अहिलेको लग्जरियस वर्ल्ड छ, मान्छेले ल्याम्बोर्गिनी भन्छ, मान्छेले बुगाटी भन्छ, घर भन्छ, जमिन भन्छ, दुबईको कुरा गर्छ, लस एन्जलसको कुरा गर्छ, सिङ्गापुरको कुरा गर्छ, लन्डनको कुरा गर्छ, तर मनको शान्ति चाहिँ सबैभन्दा ठुलो लग्जरी भन्ने उसले भुलिसकेको छ। हितोपदेश 3 अध्याय यहाँ भन्छ, My son, do not forget my law. मेरो छोरा, मेरो वचनलाई नभुला। अहिले बाक्लो समाज भएको कारणले गर्दाखेरि हामीले धेरै वचन भुल्ने हाइएस्ट चान्सेस छ, किनभने हामी नाना भाँतीको कुरा हामी सुन्छौँ। हामीले होसियारसित यदि उहाँको प्रोटोकल अनुसार हामीले जिउनु थालेको छैनौँ र उहाँको वचन हामीले आँखाको अगाडि, कानको छेउमा र हामीले हृदयमा राखिकन हिँडेको छैनौँ भने हामी अरूको ओपिनियनमा आएर हामीले ब्लटन मिस्टेक गर्ने विशाल चान्सेस छ। एकचोटि म जब बिर्ता मोडमा गएको थिएँ, त्यति बेला एकजना सानो बाबु रुँदै निक्ल्यो, 3टा कि 4टा डक्टरलाई देखाएर, किनभने उसको आँखा अब पर्मानेन्टली अन्धो भयो भनेर। अनि बाउले चाहिँ उसलाई सान्त्वना दिइरहेको थियो, ऊ चाहिँ रुखको रुइथ्यो। किन रुको भन्दाखेरि अब दुइटै आँखा अब उसले देख्नु सक्दैन, दृष्टि पाउने अब कुनै सम्भव छैन भनेर डक्टरले भन्दाखेरि मैले उसको बुवालाई सोधेँ, कसरी चाहिँ यो घटना घट्यो भन्दाखेरि आँखा पाकेको थियो र हाम्रो गाउँको मान्छेले भन्यो लसुनको पानी लगाइदिनु, अनि हामीले लसुनको पानी पिसेर लगाइदिएको थियो, यस्तो भयो भनेर। हेर्नुहोस्, हामीलाई कदम कदममा सम्बन्धको विषयमा, आर्थिकको विषयमा, भविष्यको विषयमा, अफकोर्स हामीलाई या छोराछोरीको विषयमा निर्णय लिनुपर्छ। त्यो निर्णयमा यदि तपाईँले परमेश्वरको वचनलाई आँखाको अगाडि, कानको छेउमा, हृदयमा राखेर र तपाईँले स्पिरिचुअल मेन्टरलाई बार बार भेट्नुहुन्न र उसको सल्लाह लिनुहुन्न भने त्यहाँ हाइएस्ट चान्सेस छ तपाईँ गएर ठुलो खाल्डोमा फस्नुहुन्छ। हालैमा एकजना मेरो मेन्टीले यस्तो नराम्रो भोइस मेसेज मलाई वाट्सएप गरिन्, मैले तपाईँलाई नसोधिकन विवाह गरेँ। अनि उसको अहिले विवाह भएको एराउन्ड 3.5 महिना मात्र भइसकेको छ, तर यो अन्तरालमा नि उसको जिन्दगी सायद डिप्रेसन र एङ्जाइटीले एउटा नरक जस्तो भएको छ। हेर्नुहोस्, अनि भोइस मेसेजमा चाहिँ उहाँले के भनिन् भने, मलाई क्षमा गरिदिनुहोस्, मैले तपाईँलाई सोधेन, मेरो विवाहमा तपाईँलाई बोलाएन पनि। आज बिहान मात्र हामी जस्ट ब्रेकफास्ट सानो गर्दाखेरि मेरो आत्मिक छोरी तपाईँलाई बार बार भेट्नुपर्ने रहेछ भनेर उहाँले भन्नुभयो। अनि मैले हाँसेर भने, तिमी सही हो, तर यो दुनियाँ यस्तो छ नि, हामीलाई यस्तो लाग्छ कि I know everything, हामीलाई सबै कुरा थाहा छ, I can handle it भनेर लास्टमा यस्तो खाल्डोमा पस्छौँ, दर्दनाक त्यो दुःख हामी झेलिरहेको हुन्छ। यो संसार चालबाजीमा चल्छ, यो संसार स्क्याममा चल्छ। दाढी आउनुभन्दा अगाडि तिम्रो गाडी आउँछ भन्छ, मान्छे फकिँदैन, गाडी आउँछ भने कसलाई चाहिँ खुसी लाग्दैन र? र फस्यो मान्छे, फसेको छ, फसेको छ, फसेको छ। स्क्याम जहाँ पनि छन्। जस्ट तपाईँ अस्ट्रेलिया जानुभयो डजन्ट ग्यारेन्टी that तपाईँको भविष्य उज्जवल हुन्छ। जस्ट तपाईँ युएसए जानुभयो डजन्ट ग्यारेन्टी that तपाईँको भविष्य उज्जवल हुन्छ। तपाईँले विवाह गर्नुभयो, ग्यारेन्टी छैन कि तपाईँको विवाह चाहिँ स्वर्गीय जस्तो हुन्छ। स्क्याममा नफस्नु होला। अस्ति भर्खर मेरो आत्मिक छोरोले भन्दै हुनुहुन्थ्यो कि यदि हामीले हितोपदेशको वचनलाई गम्भीरतामा लियो भने कसले दुःख पाउँदैन होला भन्दै थियो मलाई। यो रियल हो। So my son, do not forget my law. मेरो वचनलाई नभुला। Let your heart keep my commands. तिम्रो हृदयले चाहिँ मेरो वचनलाई मानिराखोस्। दुई पदले भन्छ, For length of days and a long life, peace they will add to you. तपाईँको आयु बढ्छ। यो मर्कुसको साथी खतरा बाइक एक्सिडेन्टमा मरेको, उसलाई चितवनमा सकेन, फाइनली यहाँ मेडिसिटीमा ल्यायो, अपरेसन गरे पनि सकेन। त्यो व्यक्ति यति अजिर अरे, आफ्नो भेनाले त उसलाई झापड गएको अरे। अनि उसले बार बार भन्थ्यो अरे, म बाइक एक्सिडेन्टमै मर्छु भन्थ्यो अरे। अनि एकचोटि उहाँले महँगो हेलमेट किनेको रहेछ, अनि उसले भनेछ, अब त म एक्सिडेन्टमा मर्दिनँ किनभने मैले महँगो हेलमेट किनेको छु। दुःख लाग्दो कुरा थाहा छ, त्यो हेलमेटले पनि उसलाई बचाउन सकेन। यति सानो उमेरमा पत्नीलाई विधवा बनाएर ऊ मऱ्यो, किनभने उसले परमेश्वरको वचनलाई जस्ट हल्का ठान्यो कि सिरियस लिएन। यदि तपाईँको जिन्दगी गनगन छ, तपाईँको जिन्दगी सन्तुष्ट छैन भने मजाले ठान्नुहोस् न, तपाईँले परमेश्वरको वचनलाई हल्का लिँदै हुनुहुन्छ। दुई पदले भन्छ, length of days and a long life, हामी लामो जिउँछौँ।
उहाँको वचनलाई हामीले मजाले पालन गर्दै हिँड्यो भने चाहिँ नि हाम्रो लाइफ धेरै राम्रो हुन्छ। अस्ति भर्खर एउटा घटना घट्यो। 32 वर्षको उमेरमा एकजना सिस्टर बित्नुभयो, दुईजना बच्चा छोडेर, आफ्नो पतिलाई पनि छोडेर। 32 वर्ष मर्ने उमेर हो र? होइन नि, किनभने उसले वचनलाई पछ्याएन र आफ्नो मेन्टर थिएन र उनीहरूलाई खानेकुरा सिकाएन। सो आफ्नो मेन्टरलाई हल्का नलिनुहोस्। यदि तपाईँले सोच्नुहुन्छ कि ट्रेडिसन चर्च जस्तै शनिबार एकचोटि गयो, क्रिसमसमा पास्टर बा भनेर खदा लगाइदियो, भइहाल्यो, होइन। तपाईँको स्पिरिचुअल फादरसँग तपाईँ पल पल भेट्नुपर्छ। You got to meet. हिजो भर्खर एउटा भोइस मेसेज आयो कोरियाबाट। तपाईँले जुममा भन्नुभएको थियो कि अन्य भाषामा स्तुति प्रशंसा गर्नु, त्यहाँदेखि स्तुति प्रशंसा पश्चात चाहिँ अन्य भाषामा मेरो लागि प्रार्थना गर्नु भनेको थिएँ मैले आफ्नो लिडरको लागि, त्यहाँदेखि आइजिएमको दर्शनको लागि, तब मात्र तपाईँले आफ्नो व्यक्तिगत प्रार्थना गर्नु भनेर मैले भनेको थिएँ जुममा। अनि त्यो व्यक्तिले मजाले क्याच गरेछ, सुन्नुहोस्। अनि जहाँ जुन कोरियामा उसले काम गर्छ नि, त्यो कम्पनी चाहिँ एकदम गाह्रो कम्पनी अरे, तर त्यो कम्पनीको एउटा ब्रान्च कम्पनी छ अरे फेरि, त्यहाँ चाहिँ एकदम सजिलो काम छ अरे। अनि त्यो दिन उसले स्तुति प्रशंसा गरे पश्चात चाहिँ उसले मेरो लागि अन्य भाषामा 2 घन्टा प्रार्थना गरेछ काम गर्दै। बेलुकी सुन्नुहोस्, म्यानेजरले अचम्म रीतिले फोन गरेर भोलि प्याकिङ गर, तँलाई त्यो सजिलो भएको कम्पनीमा पठाउँछु। 3 पदमा भन्छ, "Let not mercy and truth forsake you." यहाँ भन्छ, दया र सत्यताले तिमीलाई नछोडोस्। जस्तै हामी बुद्धिमानी भए तापनि, हामीलाई रिस उठे तापनि हृदयमा दया चाहिँ राख्नुहोस् है। हामी दयालु हुनुपर्छ। अनि दयालु चाहिँ सुखमा होइन, दुःखमा पनि हुनुपर्छ। त्यो दया चाहिँ पवित्र आत्माले तपाईँलाई दिन्छ, पवित्र आत्मासँग घनिष्ठता हुँदाखेरि। नेक्स्ट कुरा, सत्यतालाई पनि छोड्नुहुन्न। उहाँको वचन सत्यता हो। धेरैचोटि उहाँको वचनमा सत्यता छ, तर त्यो प्रकाश नआएको कारण चाहिँ हामीले परमेश्वरको वचनको प्रोटोकल नमानेर, सही प्रेरितलाई नभेटेर, सही अगमवक्तालाई नभेटेर, सही शिक्षक र पास्टर र सही इभेन्जलिस्टलाई नभेटेर पनि त्यो सत्यताहरू आउँदैन। जसरी दुधभित्र नै घिउ छ, तर त्यसलाई निकाल्नु हामीले सिक्नुपर्छ, तब मात्र सत्यता इमर्ज हुन्छ, नत्र त तपाईँको जिन्दगी हावामा मुक्का हानेको जस्तै हुन्छ। अनि यहाँ भन्छ, "Bind them around your neck." घाँटीमा त्यो सत्यताहरू चाहिँ बान्नु अरे, त्यो दया पनि बान्नु। "Write them on the table of your heart." आफ्नो हृदयको त्यो पाटीहरूमा त्यो उहाँको वचन लेख्नु अरे। अनि 4 पदले भन्छ, "So find favor and high esteem in the sight of God and man." यो कुरा गऱ्यो भने चाहिँ सुन्नुहोस्, परमेश्वरको अगाडि पनि तपाईँको नाम उच्च हुन्छ अरे, मान्छेको अगाडि पनि तपाईँको नाम उच्च हुन्छ अरे। अस्ति भर्खर एउटा परिवारको लागि हामी प्रार्थना गरिरहेको थियौँ र उनीहरूको लागि हाम्रो बिचमा एउटा प्रकट भयो। उनीहरूले परमेश्वरको वचनलाई तल राखेको छ, आफूलाई माथि राखेको छ उनीहरू। र उनीहरूको भविष्य राम्रो हुँदैन। त्यसरी हामीले जहिले पनि परमेश्वरको वचनलाई माथि राख्नुपर्छ। त्यही कारण भजन सङ्ग्रह 138को 2ले भन्छ, परमेश्वरले पनि आफ्नो वचन चाहिँ सबै नामहरूभन्दा पनि माथि राख्नु भएको छ भनेर। यहाँ 5 पदमा हामी पाउँछौँ, "Trust in the Lord with all your heart." परमप्रभुमा भरोसा गर सारा हृदयले। "Lean not on your own understanding." आफ्नै समझ शक्तिमा भर नपर। अरबौँ मान्छेले धोका पाइरहेको छ, किनभने हामी परमेश्वरमा भर पर्दैनौँ र हामी आफ्नै अन्डरस्ट्यान्डिङमा भर पर्छौँ। धेरैचोटि हामीलाई नि परमेश्वरको बाटो बुझ्नुको लागि गाह्रो हुन्छ। मेरो हजारौँ मनमा एउटा पनि मेरो समझ शक्तिमा एउटा सोच थिएन म नेपालमा आउनुपर्छ, तर उहाँले मलाई यहाँ ल्याउनु भयो। मेरो लाखौँ मनमा मैले कहिले सोचेको थिएन म नेपालको चेलीसँग बिहा गर्नुपर्छ, तर उहाँको मनमा रहेछ, मेरो मनमै थिएन। अहिले मजाले पछाडि फर्केर हेर्दाखेरि धेरै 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 योजनाहरू मैले बनाएँ, त्यो योजनाहरू फिक्का भएर उडेर गयो, तर उहाँको योजना मात्र पुरा भयो। जब तपाईँले मान्छेको योजना भन्नुहुन्छ नि, म गाडी किन्छु, म अस्ट्रेलिया जान्छु कमाउँछु, म अमेरिका जान्छु कमाउँछु, मजा लाग्छ सुन्नु, तर फल चाहिँ केही पनि भएको हुँदैन। धेरैचोटि हाम्रो हृदयले नि परमेश्वरमा भरोसा गर्नु चाहिँ गाह्रो भएको कारण चाहिँ परमेश्वरको बाटो जहिले पनि समाजदेखि उल्टो हुन्छ। समाजले भन्छ राख, परमेश्वरको बाटोले भन्छ देऊ। समाजले भन्छ बदला ले, अनि परमेश्वरको बाटोले भन्छ क्षमा गरिदेऊ। समाजले भन्छ घमण्डी बन, परमेश्वरको बाटोले भन्छ नम्र बन। समाजले भन्छ देखाऊ, परमेश्वरको वचनले भन्छ गोप्यमा गर।
समाजले भन्छ नाम कमाओ, उहाँको वचनले भन्छ नाम होइन, मलाई उचाल भन्छ। अनि हामीलाई गाह्रो हुन्छ भरोसा गर्नुको लागि। तर म तपाईँलाई भन्छु, उहाँमा जब मैले विश्वासद्वारा भरोसा गर्नु थालेँ, म कहिले पनि रिग्रेट भएको छैन। म जहिले पनि आनन्दित हुन्छु र भविष्यलाई म क्लियरली देख्छु र उहाँमा जहिले पनि सरेन्डर गर्छु। 5 पद, Trust in the Lord with all your heart. परमप्रभुमा सारा हृदयले भरोसा गर। अनि यहाँ भन्छ, Lean not on your understanding. आफ्नो समझशक्तिमा भरोसा नगर। मेरो एउटा तीव्र चाहना थियो, पत्नी बनायो भने म बाहुनीलाई बनाउँछु भनेर, बाहुन घरानाको। अनि हाम्रो कानमा चाहिँ यस्तो फुकिदिएको कि त्यो मिक्सचर भयो भने चाहिँ बच्चा चाहिँ खतरा ज्ञानी हुन्छ भनेर। एक दिन परमप्रभु मसँग बोल्नुभयो, तेरो आमा बाहुनी हो भन्नुभयो। मैले होइन, तामाङनी हो भने। यो हाउडीको कुरा नगर बुझिस् भनेर। म मान्छेलाई बुद्धिमानी बनाउने म हो भने। धेरैचोटि हामी मिक्स गर्छौँ कि आफ्नो ओपिनियन। सो 5 पदमा फेरि पढौँ, Trust in the Lord with all your heart. सारा हृदयले परमप्रभुमा भरोसा गर। Lean not on your own understanding. आफ्नो समझशक्तिमा भर नपर। परमेश्वरसँग हिँड्नुपर्छ। प्रायः जस्तो तपाईँले नि उहाँको बाटो रोकेको चाहिँ जब तपाईँले कसरी भन्नुहुन्छ नि, रोक्नुभयो तपाईँले। हाम्रो काम कसरी होइन, हाम्रो काम जस्ट भरोसा गर्नु। मलाई थाहा छैन प्रभु, तर I trust you, that's it. कालो गाईले हरियो घाँस खान्छन्, दिन्छ सेतो दुध। कसरी दिन्छ? I don't know. कसरी दिन्छ मलाई थाहा छैन। त्यसरी नै वचन कसरी पुरा हुन्छ मलाई थाहा छैन कि कसरी हामी ड्रिम्स र भिजन देख्छौँ मलाई थाहा छैन। सिम्पली हामी विश्वासको साथमा हिँड्नुपर्छ, उहाँले भन्नुभयो। सो आफ्नो समझशक्तिमा चाहिँ भर पर्नु हुँदैन है। म चाहिँ मेरो समझशक्तिमा भर पर्दिनँ। त्यही कारणले गर्दाखेरि मलाई चाहिँ पवित्र आत्मासँग घनिष्ठ सम्बन्ध चाहिँ एक नम्बर खाँचो हुन्छ र मेरो टिमसँग मेरो प्रार्थना चाहिँ मलाई फेरि खाँचो हुन्छै हुन्छ, किनभने म समझशक्तिमा भर पर्नै चाहदिनँ। किनभने मेरो समझशक्तिले चाहिँ मलाई जहिले पनि दुःखमा पार्छ, खाल्डोमा फसाउँछ र नराम्रो कुरामा घिसारेर लान्छ। तर उहाँको समझशक्तिमा मात्र मेरो लागि आनन्द छ। So spend more time in prayers. फेरि प्रार्थना भन्ने बित्तिकै यो गरिदिनु प्रभु, त्यो गरिदिनु होइन, अन्य भाषामा उहाँको बाटोलाई बुझ्नुको लागि समय बिताउनुहोस्। Get wisdom from him, तब मात्र राम्रो हुन्छ। आज कतिजना विदेश जान्छ पैसाको लागि, बुढी लथालिङ्गै, छोराछोरी लथालिङ्गै हुन्छ। त्यो के जिन्दगी? अलिकति पैसा कमायो, त्यो पनि ऋण टाल्दा ठिकै भयो, छोरा बिग्रेर कहाँ गयो, छोरी बिग्रेर कहाँ गयो, परिवार बाङबुङ भयो। त्यो होइन त। रियल आशिष त आत्मा पनि बढेको, शरीर पनि स्वस्थ भएको, जति बुढो भयो त्यति नै ह्यान्डसम ब्युटी भएको, परिवारमा शान्ति भएको, स्वर्गीयमा धन भएको, ख्रीष्टको अनुहारमा मुस्कान भएको, त्यो पो रियल धन हो। एउटा कुरामा चाहिँ धेरै छ, यता लथालिङ्गै छ। येशू ख्रीष्टले व्यर्थमा भन्नुभएको होइन, जगतै सारा हात पारेर प्राण चाहिँ गुमायो भने फाइदा के छ भनेर उहाँले त्यसै भन्नुभएको होइन। So lean not on your understanding. उहाँले जे भन्नुहुन्छ मान्नुहोस्। 6 पदमा भन्छ, In all your ways acknowledge him. हरेक बाटोमा नि उहाँलाई एक्नोलेज गर। प्रभु गरौँ। मेरो पत्नीले जब मलाई पर्मिसन माग्छिन्, मलाई खुसी लाग्छ। Not because म बस हो, तर त्यो संस्कार हो, स्वर्गीय संस्कार। मेरो आत्मिक छोराछोरीले जब मलाई पर्मिसन माग्छ नि, मलाई खुसी लाग्छ। पवित्र आत्मा पनि रमाउनुहुन्छ जब हामी उहाँलाई तपाईँ चाहनुहुन्छ भनेर। In all your ways acknowledge him, he shall direct your path. त्यहाँनिर उहाँले चाहिँ आफ्नो डाइरेक्सन दिनुहुन्छ। सो म चाहिँ मेरो भविष्य र अनन्त सोच्दा मलाई खुसी लाग्छ। अनि 7 पदमा भन्छ, Do not be wise to your own understanding. आफ्नै आँखामा बुद्धिमानी नहो। Fear the Lord, depart from evil. अहिले संसारमा जो मान्छेलाई लप्पन छप्पन गर्नु आउँछ, जो मान्छेलाई छक्का पन्जा गर्नु आउँछ, जो मान्छेलाई बाठो भएर बोल्नु आउँछ, जो मान्छेलाई डिप्लोमेटिकली बोल्नु आउँछ, भाती पुऱ्याएर संसारमा उनीहरूको ठुलो जय जयकार छ। तर परमेश्वरको नजरमा लप्पन छप्पन चल्दैन। हो, उहाँले ढुकुर जस्तो सोझो, साँप जस्तो चतुर हुनु भनेको छ। त्यो चाहिँ पवित्र आत्माको डिरेक्सनमा हो, वचनको डिरेक्सनमा हो। अस्ति भर्खर हामी जनकपुरमा थियौँ अनि एकजना व्यक्तिको लागि अगमबानी आयो। अनि समाजले तिमीलाई बाठो भन्छ, टाठो भन्छ, बुद्धिमानी भन्छ, अनि तिमीलाई एकछिन खुसी लाग्छ भनेर परमप्रभु बोल्नुभयो। तिमीले एउटाबाट होइन, धेरैबाट सुन्छौ, तिमी टाठो छौ, बाठो छौ, बुद्धिमानी छौ, तर तिम्रो काम हेरेर तिमीलाई थाहा हुन्छ तिमी हरेक कुरामा रिग्रेट गरिरहेछौ। किन भन्दाखेरि किनभने त्यो देखाउनुमा मात्र तिमी बुद्धिमानी छौ, भित्र चाहिँ खोक्रो छौ। परमप्रभु भन्दै हुनुहुन्छ त्यो कुराले चल्दैन, किनभने संसारको बाटो र मेरो बाटोमा धरती र आसमानको फरक छ भनेर नि त्यो अगमबानी आयो उहाँलाई। So do not be wise in own eyes. आफ्नो आँखामा मात्र बुद्धिमानी नबनौ। Fear the Lord, depart from evil. त्यो सबै कुराबाट हामी बाहिर हुनुपर्छ। It will be health to your flesh, strengthen your bones. परमेश्वरको वचन र उहाँको डिरेक्सन मिल्दा, उहाँको भय मान्दाखेरि कस्तो खुसीको कुरा चाहिँ हाम्रो मासु मात्रै दह्रो होइन, हाम्रो हड्डी पनि दह्रो हुन्छ। अनि 9 पद, Honor the Lord with your possession. आफ्नो धन सम्पत्तिले परमप्रभुलाई आदर गर। अनि यहाँ भन्छ हरेक उब्जनीको पहिलो फलले। 2018बाट मैले यो प्रोटोकललाई प्राप्त गरेको, 18, 19, 20, 21, 22, 23, 6 साल भयो मैले प्र्याक्टिस गरेको। पहिलो फल दिँदाखेरि नि ओ my goodness, कतिले एक महिनाको स्यालेरी दिन्छ पहिलो फल, यो सबै जम्मै प्रभुको लागि हुने। कतिले एक हप्ताको दिन्छ बिजनेसको सबै प्रफिट, कतिले आफै तोकेको, यो सो इच्छा हुन्छ। अनि पहिलो फल दिने चाहिँ नि सुन्नुहोस्, यो डक्ट्रिन होइन, सबले मान्नुपर्छ, यो तपाईँको सो इच्छा हो। त्यही कारण करकापमा होइन, दबाबमा होइन, खुसी साथ दिनेलाई परमेश्वरले मन पराउनुहुन्छ। चाहे हामी 10 अंश दिउँ, चाहे 20 अंश दिउँ, 100 अंश दिउँ, पहिलो फल यो तपाईँको स्वेच्छा हो। त्यही यहाँ भन्छ अनर भन्छ कि जब हामी स्वेच्छाले दिन्छौँ नि त्यो चाहिँ आदर अरे। तर जब तपाईँले डरले दिनुहुन्छ, ला बिजनेस चल्दैन होला, म झन् ऋणमा फस्छु होला, त्यसले होइन, हामी आदरले दिनुपर्छ। सुन्नुहोस्, जुन मान्छे पैसामा नि बैमानी छ नि, त्यो मान्छेको चरित्र राम्रो हुँदैन है। तपाईँले सोच्नुहुन्छ होला फल्नालाई यसले धोका दियो, मलाई चाहिँ दिँदैन, तपाईँ पनि एक दिन बक्रा बन्नुहुन्छ। म चाहिँ मान्छेको चरित्र हेर्नुको लागि नि पैसै हेर्छु, किनभने त्यो पैसा चाहिँ परमेश्वरको पनि जग्गा लिने यस्तो शक्ति छ कि पैसामा। म नागाल्यान्डमा पढ्दाखेरि 18 वर्षको उमेरमा गएको, मेरो गाउँमा एकजना व्यक्तिको मैले 1 रुपियाँको बाँकी खाइदिएको थिएँ। मलाई त्यहाँ यति अशान्ति भयो नि, त्यहाँदेखि म फर्केर मैले 2 रुपियाँ तिरिदिएको। र आज कति मान्छे 1 रुपियाँ होइन, कैयौँ कैयौँ लाखौँ पैसा फर्काउनु खोज्दैन। अनि मेरो लागि सबैभन्दा ठुलो धन चाहिँ शान्ति हो। मेरो लागि ठुलो धन चाहिँ मान्छेलाई देखाउनु होइन, मेरो लागि ठुलो धन चाहिँ शान देखाउनु पनि होइन, शान्ति। जब मेरो मनमा शान्ति छ नि परमेश्वरको, म आफूलाई सबैभन्दा ठुलो धनी मान्छे ठान्छु। अहिलेको लग्जरियस वर्ल्ड छ, मान्छेले ल्याम्बोर्गिनी भन्छ, मान्छेले बुगाटी भन्छ, घर भन्छ, जमिन भन्छ, के के फोलियो भन्छ, दुबईको कुरा गर्छ, लस एन्जलसको कुरा गर्छ, सिङ्गापुरको कुरा गर्छ, लन्डनको कुरा गर्छ। तर उनीहरूमा एउटा कुरा चाहिँ थाहा छैन, मनको शान्ति चाहिँ सबैभन्दा ठुलो लग्जरी भन्ने उसले भुलिसकेको छ। पहिला गाउँमा डिप्रेसन भनेर सुन्थ्यो, लु भन्नु, म गाउँमा बस्दा डिप्रेसन एङ्जाइटी भनेर सुन्दै सुन्दैन। जति यो संसार मोडर्न भयो नि त्यति नै यो कहाँबाट आयो डिप्रेसन र एङ्जाइटी। यो माइन्ड डक्टर भन्दा मैले सुनेकै थिएन, अहिले पो सुन्छु म माइन्ड डक्टर। यो सबै किन आउँछ थाहा छ? हामी समाजलाई हामीले प्राथमिकता दिन्छौँ, अर्काको कुरामा हामी भर पर्छौँ, हाम्रो समझशक्तिमा हामी लीन हुन्छौँ र परमेश्वरको वचनलाई तल राखेर हाम्रो जिन्दगीमा यो कुरा हुन आएको। आदर, सबैजना भनौँ आदर। परमेश्वरलाई चाहिँ आदर मनपर्छ, बुझ्नु। दर्शनमा देखेको यो म्यानह्याटन सिटी र न्युयोर्क सिटी जस्तो त्यत्रो ठुलो सहरसम्म नि त्यो अनादरले दिएको भेटीहरू डम भएको छ क्या, आत्मा फ्याँकेको छ, कचडा जस्तो छ अरे। परमेश्वरले एक्सेप्टै गरेको छैन। जस्तै कैनको भेटीलाई एक्सेप्ट गर्नु भएन उहाँले, अनन्या र सफेराको भेटीलाई एक्सेप्ट गर्नु भएन नि, त्यो त्यत्रो सहर जस्तो छ अरे कि त्यो भेटी, चान्चुने भेटी अरे कि, त्यो मान्छे अनादर गरेर दिएको, परमेश्वरले एक्सेप्टै गर्नु भएको छैन अरे कि। त्यही कारणले गर्दा थोरै दिनुहोस् कि धेरै दिनुहोस् नि, आदरले दिनुहोस्। 9 पदमा Honor the Lord with your possession, परमेश्वरलाई आफ्नो धन सम्पत्तिले आदर गर्नु र उब्जनीको हरेक अगौटे फलले। अनि 10 पदले भन्छ तेरो ढुकुटी भरिनेछ, Your vats will overflow with new wine. त्यो चाहिँ आशिषले ढुकुटी भरिनेछ। तर हाम्रो घरानामा चाहिँ अनन्या र सफेराको आत्मा हुनुहुन्न। अनन्या र सफेराले चाहिँ के भन्छ भने 5 लाख पाएको छ भने 50,000 देखाउँछ, 4.5 लाख पछाडि लुकाउँछ, अनि 50,000को 5,000 मात्रै ल्याइदिन्छ, यो प्रभुले आशिष दिएको भनेर। तपाईँले जे गर्दै हुनुहुन्छ प्रभु तपाईँलाई आदर भयो भनेर सोच्नुहोस्, जे दिँदै हुनुहुन्छ आदर भयो। तर एउटा कुरा याद गर्नु, कसैलाई देखाउनु होइन, कसैको करकापमा होइन, कसैको दबाबमा होइन। जब आदरले गर्नुहुन्छ नि तब मात्र तपाईँको जिन्दगी राम्रो हुन्छ। आमेन। कहिले तपाईँको मनमा प्रश्न आएको छ, मैले प्रभु येशूलाई ग्रहण गरेर 20 या 30 वर्षमा पनि रियल जिन्दगी परिवर्तन किन नभएको? भएको जस्तो लाग्छ तर पर्मानेन्ट हुँदैन, फेरि बिग्रेको जस्तो लाग्छ, किनभने सिस्टममा गलत छ। यदि तपाईँ जिम जानुहुन्छ भने हप्तामा एकचोटि गएर जिउमा परिवर्तन आउँदैन। खाना एक दिन मात्र खानुहुन्छ भने 6 दिन भोकै रहनुहुन्छ भने तपाईँको स्वास्थ्य राम्रो बन्दैन। र हाम्रो सिस्टम के छ भने ट्रेडिसनली चाहिँ हप्तामा एकचोटि मात्र सेवा आउने, तर वास्तवमा परमेश्वरले चाहेको ख्रिस्ट येशूमा उहाँको मण्डलीको योजना चाहिँ अर्कै थियो। कलासी 4:15 हामी पाउँछौँ, लौडिकियाका भाइहरू नुम्फास र तिनको घरमा भएको मण्डलीलाई मेरो अभिवादन दियो। मार्क गर्नुहोस् यहाँ, तिनको घरमा भएको मण्डलीलाई, मण्डली घरमा थियो। अनि फिलेमोन 1:2 हामी पाउँछौँ, हाम्रो प्रिय सहकर्मी फिलेमोन, हाम्रो बहिनी अफिया र हाम्रा सङ्गी सिपाही अर्किपास र तिम्रो घरको मण्डलीलाई। यहाँ पनि तिम्रो घरको मण्डली भनेको छ। प्रेरितको जमानामा उनीहरू किन दह्रो हुन्थ्यो? विश्वासमा दह्रो, आत्मामा दह्रो, दिनुमा दह्रो, चरित्रमा दह्रो। किनभने उनीहरू हप्तामा एकचोटि मात्र भेटघाट गर्थेन, उनीहरू सधैँ नै घरेलु मण्डलीमा भेटघाट गर्थे। अनि हामी पाउँछौँ फेरि पहिलो कोरिन्थी 16:19 एसियाका मण्डलीहरूले तिमीहरूलाई अभिवादन पठाएको छ, अकिलास र प्रिसिलाले र तिनीहरूको घरमा भएको मण्डलीले प्रभुमा तिमीहरूलाई हार्दिक अभिवादन पठाएको छ। यहाँ पनि तिनीहरूको घरमा भएको मण्डलीलाई, ओरिजिनल मण्डली चाहिँ घरमा हुन्थ्यो। रोमी 16:5 पनि हामी पाउँछौँ, तिमीहरूको घरमा भएको मण्डलीलाई अभिवादन दियो। यदि पवित्र आत्माले तपाईँलाई भित्रबाट जागरण दिँदैछ भने म तपाईँलाई welcome गर्न चाहन्छु घरेलु मण्डलीमा, किनभने church in the house totally biblical हो। यहाँ हप्ताको एक दिन मात्र हाउस चर्च प्र्याक्टिस हुँदैन, तर सधैँ नै हुन्छ। यसैले प्रभु येशू भन्नुहुन्छ, जहाँ 2 र 3 मेरो नाममा भेला हुन्छ म त्यहाँ हुन्छु। यदि तपाईँको आत्मामा अगुवाई छ, कसैको करकापमा होइन, दबाबमा होइन, तर पवित्र आत्माले तपाईँ आफैलाई प्रेरणा दिन्छ भने म तपाईँलाई स्वागत गर्न चाहन्छु। एउटा फुलले राम्रो बगैँचा बन्दैन, धेरै फुलको खाँचो हुन्छ। र यो अभियानमा तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ, हामीसँग पार्टनरसिप गर्नु चाहनुहुन्छ, हातेमाला गर्नु चाहनुहुन्छ भने मोस्ट welcome छ तपाईँलाई। स्क्रिनमा दिएको इमेल आइडी छ, नम्बर छ, त्यहाँ हामीलाई फोन गर्नुहोस्, वाट्सएप गर्नुहोस् र कसरी घरेलु मण्डली गर्ने यो भिडियोको अन्तमा तपाईँले लिङ्क भेटाउनुहुन्छ। Thank you so much.